कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्नको लागि यहाँ भनिएका कुराहरूमा ध्यान दिनुहोस्। पहिलो, पर्याप्त सुत्नुहोस्। दिनको कम्तीमा 7 घन्टा सुत्न जरुरी हुन्छ। यसले चाहिँ शरीरको इम्युनिटीलाई घट्न दिँदैन, रोग निरोधक क्षमतालाई स्ट्रङ गर्छ। मानसिक तनावलाई व्यवस्थापन गर्नुहोस्। यसको लागि घर परिवारसँग मिलेर हामी समय बिताउँ, रमाइलो गरौँ, जसले हाम्रो स्ट्रेसले हाम्रो इम्युनिटीलाई कमजोर पार्छ। सन्तुलित आहारको सेवन गरौँ, जसमा विशेष गरेर प्रोटिनयुक्त खानेकुराहरू, ड्राई फ्रुट्स, ताजा फलफुल, सागसब्जी जे एभाइलेबल हुन्छ त्यसमा बढी जोड दिउँ। गुलियो कुरा धेरै नखाउँ। दहीको प्रयोग गर्न सकिन्छ, यसले चाहिँ इम्युनिटीलाई बढाउन मद्दत गर्छ। दैनिक कम्तीमा आधा घन्टादेखि 1 घन्टा हिँडौँ। घर बाहिर निस्किन नमिल्ने अवस्थामा घरभित्र भए पनि स्वस्थ व्यक्तिहरूले भर्याङ चढेर पनि एक्टिभ हौँ, धेरै बेरसम्म एकै ठाउँमा नबसौँ। त्यसपछि चुरोट र मदिराको सेवन नगरौँ, कम्प्लिटली बन्द गरौँ। यो चुरोट र मदिरा सेवन गर्नेहरूमा कोरोनाको सङ्क्रमण बढी भएको देखिन्छ। वृद्ध वृद्धाहरूको विशेष ख्याल गरौँ, समयमा औषधि सेवन गर्नु भएको छ कि छैन, घरमा रक्तचाप जाँच्ने गरौँ नियमित, उहाँहरूलाई केही समस्या छ भने त्यसको समयमै हामी व्यवस्थापन गरौँ। सङ्क्रमण हुन नदिउँ, कुनै प्रकारको रुगा खोकी या पेट बिग्रिने यस्तो कुराहरू नखाउँ। यसमा चाहिँ सङ्क्रमणमा ध्यान दिउँ, सरसफाइ हाइजिनमा, पर्सनल हाइजिनमा विशेष ध्यान पुर्याउँ। घरबाट बाहिरबाट गएर कुनै सामानहरू किनेर ल्याउँदाखेरि विशेष सावधानी अपनाउँ, सफाइमा ध्यान दिउँ र अन्त्यमा भ्रमको पछाडि नलागौँ। यो भ्रमित समाचारहरू र यो कोरोनाको धेरै जुन समाचारहरू आइरहेछ यसबाट आफूलाई अलिकति डाइभर्ट गरौँ, माइन्डलाई विकेन्द्रित गरौँ, अरू कुराहरू म्युजिकमा, डान्समा, घरमा एउटा माहौल क्रिएट गरौँ। समय बितेको पनि थाहा हुँदैन र यसले चाहिँ कुनै पनि प्रकारको शरीरमा नकारात्मक असर पनि गर्दैन। धन्यवाद।